चितवन क्षेत्र नम्बर 2 का दुईवटा केन्द्रमा मतदान रोकिएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 11 भोजाड स्थित नयाँ किरण कमल कुसुम मावि केन्द्रमा र भरतपुरकी वडा नम्बर 7 स्थित कृष्णपुर मावि मतदान केन्द्रमा मतदान रोकिएको हो। भोजाडमा करिब 2 घण्टादेखि मतदान रोकिएको छ। कृष्णपुरमा मतदान रोकिएको भने आधा घण्टा भएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 11 मा पर्ने नयाँ किरण मावि केन्द्रमा मतदान भइरहेको बेला तनावको स्थिति उत्पन्न भएपछि मतदान रोकिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का उपनिर्वाचन उम्मेद्वार रवि लामिछानेका समर्थकहरूले नाराबाजी गरेपछि तनाव सिर्जना भएको थियो। रवि लामिछाने भरतपुर 12 को मोहन माविबाट नयाँ किरण मावि बजारमा जाँदा उनका समर्थक पक्षीहरूले नाराबाजी गरेका थिए। मतदान स्थलमा नाराबाजी गरेको भन्दै त्यसको विरोध अन्य दलले गरेपछि तनाव उत्पन्न भएको हो। सो क्रममा मतदान स्थल बाहिर केही बेर झडप पनि भएको थियो। प्रहरीले लाठीचार्ज गर्दै स्थिति नियन्त्रणमा लिएको थियो। त्यसक्रममा भागाभाग भएको थियो। तनाव थप नबढोस् भनेर मतदान स्थल बाहिर नेपाली सेनाको टोली खटिएको थियो भने विद्यालयको मूल गेट बन्द गरिएको छ। अहिले अवस्था सामान्य छ, तर मतदान सुरु भइसकेको छैन। कृष्णपुर माविमा पनि रवि लामिछाने भिड जम्मा गरेर मतदान केन्द्रमा आएको भन्दै अन्य दलले विरोध गरेपछि त्यहाँ पनि मतदान रोकिएको हो। चितवन क्षेत्र नम्बर 2 मा रासोपका सभापति लामिछाने, नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठ र नेकपा एमालेका रामप्रसाद नेउपाने उम्मेद्वार छन्। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रिवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोला। लाइक, कमेन्ट र सेयर गरिदिनु, सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। हामी भने फेरि पनि ताजा अपडेटहरू लिएर तपाईँमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।